आगामी महाधिवेशनमा आफू अध्यक्षका रूपमा स्थापित हुन खोज्नु भएको होला जस्तो लाग्छ।
उम्, अँ, हजुर,
त्यो भएको कारणले उहाँ आज तिललाई पहाड बनाउने, मुख्य कुराहरूबाट विचलित हुने, तर पार्टीभित्रका ससाना विषयलाई लिएर चाहिँ नेतृत्वलाई घेराबन्दी गर्ने र नेतृत्वलाई चाहिँ बदनाम गर्ने।
अँ, अँ, अँ,
र राजेन्द्र लिङ्गदेनले हालै मात्र पनि के भनिसक्नु भएको छ पार्टी अध्यक्षले भने,
टिका लगाएर चाहिँ अधिवेशन
उहाँ निर्वाचनको प्रक्रियामा गएर मतदान गरेर जिते हुँदैन भनेको, युवा सङ्गठनको होस् वा महिला सङ्गठनको होस्, चाहे जुनसुकै भातृ सङ्गठनको होस् वा पार्टीकै पनि, तपाईँको महाधिवेशन आउँदैछ, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै हराएर उहाँ अध्यक्ष भएर आउन पाइयो कि?
अँ, उम्, उम्,
राजेन्द्र लिङ्गदेन राप्रपाको दोस्रो पुस्ताको नेतृत्व हो, पहिलो पुस्ताको नेतृत्व होइन।
अँ,
पहिलो पुस्ताको नेतृत्व भनेको सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, रविन्द्रनाथ शर्मा, पशुपति शमशेर जबरा लगायतका नेताहरू, श्रद्धेय नेताहरू चाहिँ पहिलो पुस्ता हो।
उम्, हजुर, उम्,
तर राजेन्द्र लिङ्गदेन दोस्रो पुस्ता हो।
उम्,
र राजेन्द्र लिङ्गदेनले के गरे भनेर भन्दा एउटा क्रान्ति गरे।
अँ,
पहिलो पुस्ताको हातबाट राप्रपाको नेतृत्वलाई दोस्रो पुस्तामा लिएर आए र त्यो चिज कतिपय मान्छेलाई मन नपरेको हुनसक्छ।
अँ, हजुर,
राप्रपालाई सधैँभरि आफ्नै नियन्त्रणमा राखौँ, आफ्नै जालोभित्र राखौँ र राप्रपालाई आफू अनुकूल सञ्चालन गरौँ र सत्ताको बार्गेनिङ गर्नका निम्ति र जनतामा गएर धर्मको वा राज संस्थाको कुरा गर्ने, तर यता सत्ताको बार्गेनिङ गर्ने र आफू लाभ लिएर बस्ने खालको त्यो पहिलो पुस्ताको जुन एउटा प्रवृत्ति विभिन्न पटक पुनरावृत्त भएको थियो, त्यो खालको चिजका कारणले दोस्रो पुस्ताको नेतृत्व भएर राजेन्द्र लिङ्गदेनलाई आज असफल बनाउन सक्यो भने त्यो नेतृत्व फेरि पहिलो पुस्तामै जान्छ भनेर उहाँहरूले त्यस्तो गरेको हुन सक्नु होला।
हजुर, अँ, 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 उम्,
तर त्यो उल्टो खोला जाँदैन, खोला चाहिँ सुल्टो जान्छ।
हजुर, अँ,
चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षित हुँदैछन् भन्ने अर्थ लाग्छ। होइन, विभाजन त कदापि पनि हुँदैन। किन भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा अघि मैले भनेको जसरी नेतृत्व गर्ने सन्दर्भमा सबै नेताहरू चाहिँ मैले नेतृत्व गर्छु भनेर अगाडि बढ्ने कुराहरू त्यो सकारात्मक हो।
अँ,
हाम्रो महामन्त्रीज्यूले पनि अहिले जसरी प्रतिक्रिया दिनुभएको छ त्यो पनि उहाँको नेतृत्व गर्ने चाहनाको प्रकटीकरण हो भन्ने मलाई लाग्छ।
अँ,
किनभनेदेखि उहाँले चाहिँ यो पार्टीमा महामन्त्रीका रूपमा जे जति गतिविधिहरू गर्नुभयो र आजको दिनमा पार्टीमा जुन खालको नेतृत्व विरोधी एउटा नेतृत्व इतरको कित्तालाई उहाँले नेतृत्व गरेको जस्तो देखिएको छ, त्यो चाहिँ के हो भनेर भन्दाखेरिमा उहाँले अब तर त्यो के हुनु पर्यो, विधिसम्मत हुनु पर्यो, लोकतान्त्रिक हुनु पर्यो र सबै पार्टीका कार्यकर्ताहरूले चाहिँ त्यसलाई स्वीकार गर्न सक्ने र विधानसम्मत ढङ्गबाट गरेका कुराहरू हुनु पर्यो।
हजुर, अँ, अँ,
र यदि उहाँको महाधिवेशनमा गएर अध्यक्षलाई चाहिँ भनौँ न पराजित गरेर उहाँ अध्यक्ष स्थापित हुन चाहनुहुन्छ भने नेतृत्वलाई बदनाम नगरिकन पनि जान सकिन्छ।
हजुर, उम्, उम्, अँ,
नेतृत्वलाई बदनाम नगरिकन आफू चाहिँ विकल्पमा नदेखिने भन्ने खालको यो जुन नेपालको मानसिकता छ यो खराब हो।
हजुर,
यसमा किनभने राजेन्द्र लिङ्गदेन कमल थापालाई पराजित गरेर राप्रपामा स्थापित हुनुभयो, तर उहाँले कुनै दिन राप्रपाभित्र बस्दै गर्दा कमल थापाको चाहिँ तपाईँको अपमान गरेको, कमल थापालाई घेराबन्दी गरेको, कमल थापाको बदनाम गर्नुभएको।
आउनुभयो, अँ, हजुर,
इभन आज कमल थापाले चाहिँ के हो भने पार्टी छोडेर जाँदा पनि उहाँले चाहिँ कमल थापाका विरुद्ध विष वमन गर्नुभएको छैन।
हजुर,
असन्तुष्टि त होला नि, राजनीतिक दशौं वर्षको राजनीतिक जीवनमा असन्तुष्टिहरू हुँदैन।
हजुर,
तर यो त्यसै भएर मेरो चाहिँ अनुरोध के छ भने सबै श्रद्धेय नेताहरूलाई यो पार्टीको एउटा लोकतान्त्रिक पद्धतिमा आएर, निर्वाचनको प्रक्रियामा आएर अभिमत लिने, कार्यकर्ताको अभिमत लिएर नेतृत्वमा स्थापित हुने छुट सबैलाई छ।
हजुर, हजुर,
तर त्यो लोकतान्त्रिक हुनु पर्यो, विधानसम्मत हुनु पर्यो र आम मानिसले पनि आज राप्रपालाई हेरेका छन्।
हजुर,
राप्रपाभित्र के भइरहेको छ, राप्रपाबाट आश गरेर त हो नि मान्छेले हामीलाई हेरेका।
हजुर,
राप्रपाले चाहिँ अब आजको व्यवस्थाका विकृति अन्त्य गरेर सबै शक्तिलाई मिलाएर राजादेखि सबै राजनीतिक दल अट्न सक्ने एउटा व्यवस्था सिर्जना गर्छ।
अँ,
हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो पहिचान संरक्षण गर्न सक्छ र त्यस कारणले यो पार्टीमा चाहिँ अब आकर्षण आजको दिनमा बढिराखेको छ।
हजुर।
तर नेताहरूले चाहिँ यो खालको चाहिँ भनौँ न पार्टीभित्रको चाहिँ शक्ति हत्याउनका निम्ति पार्टीलाई बदनाम गर्ने कामहरू गरिरहनु भएको छ, यो चाहिँ गलत छ भन्ने लाग्छ।
अब पार्टी
यसलाई स्वाभाविक रूपमा कसरी बुझ्न सकिन्छ भने राजेन्द्र लिङ्गदेन राप्रपाको दोस्रो पुस्ताको नेतृत्व हो, पहिलो पुस्ताको नेतृत्व होइन।
अँ,
पहिलो पुस्ताको नेतृत्व भनेको सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, रविन्द्रनाथ शर्मा, पशुपति शमशेर जबरा लगायतका नेताहरू, श्रद्धेय नेताहरू चाहिँ पहिलो पुस्ता हो।
उम्, हजुर, उम्,
तर राजेन्द्र लिङ्गदेन दोस्रो पुस्ता हो।
उम्,
र राजेन्द्र लिङ्गदेनले के गरे भनेर भन्दा एउटा क्रान्ति गरे।
अँ,
पहिलो पुस्ताको हातबाट राप्रपाको नेतृत्वलाई दोस्रो पुस्तामा लिएर आए र त्यो चिज कतिपय मान्छेलाई मन नपरेको हुनसक्छ।
अँ, हजुर,
राप्रपालाई सधैँभरि आफ्नै नियन्त्रणमा राखौँ, आफ्नै जालोभित्र राखौँ र राप्रपालाई आफू अनुकूल सञ्चालन गरौँ र सत्ताको बार्गेनिङ गर्नका निम्ति र जनतामा गएर धर्मको वा राज संस्थाको कुरा गर्ने, तर यता सत्ताको बार्गेनिङ गर्ने र आफू लाभ लिएर बस्ने खालको त्यो पहिलो पुस्ताको जुन एउटा प्रवृत्ति विभिन्न पटक पुनरावृत्त भएको थियो, त्यो खालको चिजका कारणले दोस्रो पुस्ताको नेतृत्व भएर राजेन्द्र लिङ्गदेनलाई आज असफल बनाउन सक्यो भने त्यो नेतृत्व फेरि पहिलो पुस्तामै जान्छ भनेर उहाँहरूले त्यस्तो गरेको हुन सक्नु होला।
हजुर, अँ, अँ, अँ,
तर त्यो उल्टो खोला जाँदैन, खोला चाहिँ सुल्टो जान्छ होइन।
हजुर।
त्यो भएको कारणले नेतृत्व बरु राजेन्द्र लिङ्गदेनको पुस्ताबाट हाम्रो पुस्तामा आउँछ, तर त्यता जाँदैन।
तपाईँको चाहना के छ? फेरि लिङ्गदेनलाई नै
हेर्नुहोस्, हामी लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने राजनीतिक दल हो। तपाईँले आज मलाई सोध्ने होइन, देशभरि गएर मान्छेहरूलाई सोध्नुहोस्, काङ्ग्रेसका मान्छेलाई, एमालेका मान्छेलाई, माओवादीका मान्छेले समेत राप्रपा पार्टीको अध्यक्ष त राजेन्द्र लिङ्गदेनै हुनुपर्छ। राजेन्द्र लिङ्गदेन भएका कारणले आज यो लोकप्रियता पार्टीले हासिल गरेको छ होइन।
अझै एक कार्यकाल उहाँ हुनुपर्छ भन्ने तपाईँको चाहना।
त्यो त स्वाभाविक हो। आज तपाईँले कोही विकल्प देख्नु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई शून्यबाट यो उचाइमा पुर्याएर आज जताततै राप्रपाका बारेमा चर्चा हुने अवस्थासम्म सिर्जना गर्ने राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई हामीले अहिले अस्वीकार गर्ने र उहाँको चाहिँ विकल्प खोज्न थाल्नु भनेको घरबाट आएका हजारौं कार्यकर्ताको अभिमतबाट निर्वाचित भएको राजेन्द्र लिङ्गदेनलाई विभिन्न शक्ति केन्द्र देखाउने, भ्रामक सूचना, भ्रामक कुराहरू चाहिँ कार्यकर्तामाझ लिएर जाने त्यो प्रवृत्ति गलत प्रवृत्ति हो।
तर धवल शमशेरले उहाँ
त्यो नगर्न म नेताहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीमा कार्यकर्ताहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका हजारौँ, 4000 भन्दा बढी महाधिवेशन प्रतिनिधिले मत दिएर राजेन्द्र लिङ्गदेनलाई जिताएको होइन।
हजुर।
र आज पनि तपाईँले जानुभयो भने देशभरि राप्रपाको कोही इमान्दार कार्यकर्ता छ भनेदेखि उसले के भन्छ भने यो पार्टी आज बिउ जोगाएर आजको दिनसम्म लिएर आउने पनि राजेन्द्र लिङ्गदेन हो र यो पार्टीलाई अब निर्णायक शक्ति बनाउने र व्यवस्था परिवर्तन गर्ने सामर्थ्य राख्ने शक्ति बनाउने नेतृत्व पनि राजेन्द्र लिङ्गदेनले नै लिन्छ भन्ने कुरामा राप्रपाका कार्यकर्ता त स्पष्ट छन्, देशभरका शुभेच्छुक समेत स्पष्ट छन्।
हजुर। हजुर। हस्।